मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। I will not stop working for my people. उपाधि म यहाँहरू सबैलाई समर्पित।
मान्छे दुई प्रकारको हुन्छन्, एउटा ज्ञानी अनि एउटा शिक्षित। ज्ञानी मान्छे ती हुन् जसले आफूले सिकेको ज्ञान, आफूभित्रको ज्ञान आफ्नो वास्तविक जीवनमा अप्लाई गर्छन्। अनि शिक्षित ती मान्छे हुन् जसले किताबको पानाको शिक्षा, डकुमेन्टको शिक्षा यसरी नै सुनिता डङ्गोल जसरी नै शिक्षामा मात्रै सीमित राख्छन्। मलाई one of the educated women लाग्थ्यो, तर उहाँको एजुकेसन, उहाँको नलेज, उहाँको थिङ्किङ पावर देखेर अहिले त छ्या भन्न मन लाग्यो मलाई लिटरली। किनभने जो मान्छेले गर्दा देशको डेभलपमेन्ट, देशको चेन्जेस, देशको एभ्रिथिङ, देशको फ्युचर सबै डामाडोल भएको छ, त्यही मान्छेको पक्ष लिएर बोल्नु कतिसम्मको जायज हो? तपाईँको एजुकेसनले, तपाईँको ज्ञानले कतिसम्मको तपाईँलाई ज्ञानी बनाएको रहेछ त? देशको लागि कति गर्न सक्नुहुन्छ भन्ने उदाहरण आफैले दिइसक्नु भएको थियो पहिला नै। पहिला स्वतन्त्रमा उम्मेदवार उठेर स्वतन्त्रमा चान्सेस नदेखिसकेपछि एमाले टिकट दिएर तपाईँ एमालेबाट उठ्नुभयो। त्यो तपाईँलाई एमाले मौकाको फाइदा उठाउन दिएको हो, ठिक छ। तर अहिले जो मान्छेको कारणले देशको भविष्य बर्बाद भएको छ, त्यही मान्छेको पक्षमा, त्यही पार्टीको पक्षमा बोलिरहँदाखेरि तपाईँलाई लाज लागेन? अलिकति पनि सोच्नु भएन? एजुकेसनको त्यस्तो हालत छ, टिचरहरू रोडमा आएर डान्स गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्, अनि स्टुडेन्ट्सहरू त्यही डान्स ड्रामाहरूलाई चाहिँ इन्टरनेटको थ्रुबाट मजा लिइरहेका छन्। मान्छेले जिउँदै शरीरमा मट्टी तेल हालेर जलेर मरेका छन्। देश बनाउने युवा हजारौँको सङ्ख्यामा त्रिभुवन विमानस्थलमा लाइन लागेका छन्, विदेशिन बाध्य भएका छन्। प्रत्येक दिन रोड एक्सिडेन्ट भएर मान्छेहरूले अकालमै ज्यान गुमाउनु परिरहेको छ। यो सब निम्त्याउने बर्बादीको पात्रहरूलाई यानि कि बर्बादीको पार्टीहरूलाई तपाईँले सपोर्ट गरिरहेको देख्दाखेरि तपाईँको एजुकेसन, तपाईँको नलेजलाई धिक्कार्न मन लाग्यो मलाई। मलाई होइन, सारा युवाहरूलाई धिक्कार्न मन लाग्यो। यति कुरा याद राख्नु, गुड पोलिटिकल लिडर अनि गुड म्यानर भएको मान्छेले कसैको पनि झोलेतन्त्र गर्दैन, कसैलाई पनि कसैको पनि अन्धभक्त भएर बस्दैन।